आजको यो भिडियोमा पुरानो टिकटक आइडी खोल्ने चारवटा तरिका सिकाउँछु, जुन कुनै न कुनै तरिकाबाट तपाईहरुले पक्कै आफ्नो पुरानो टिकटक आइडी खोल्न सक्नुहुन्छ, रिकभर गर्न सक्नुहुन्छ। हो, तपाईले सही सुन्नुभयो। यदि तपाईहरुले पनि साथीहरु आफ्नो पुरानो टिकटक आइडी फेरिबाट लगइन गरेर चलाउन सिक्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला अनि त्यसपछि तपाईहरुले आफ्नो पुरानो टिकटक आइडी खोल्नुहोला, रिकभर गर्नुहोला। अहिलेसम्म तपाईहरु टेक इन नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई अलमा सेलेक्ट गरिदिनु होला। आउनुहोस् अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, पुरानो टिकटक आइडी खोल्नको लागि, रिकभर गर्नको लागि तपाईहरु के गर्नुहोला, सबैभन्दा पहिला यहाँनिर तपाईहरुले टिकटक एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर कुनामा देख्नुहुन्छ मी अथवा प्रोफाइलको अप्सन, यसमा तपाईहरुले क्लिक गर्नुहोला। साथीहरु, टिकटक आइडी खोल्ने पहिलो तरिका, त्यसको लागि तपाईहरु के गर्नुहोला, यदि तपाईहरुले आफ्नो टिकटक आइडी नम्बरबाट बनाउनु भएको छ भने त्यो आइडी खोल्नको लागि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ युज फोन इमेल युजर नेमको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ फोन नम्बर। अब तपाईहरुले कुन नम्बरबाट टिकटक आइडी खोल्नु भएको छ, बनाउनु भएको छ, त्यो नम्बर तपाईहरु यहाँनिर मेन्सन गर्नुहोला, राख्नुहोला। मैले यहाँनिर आफ्नो नम्बर राख्छु। नम्बर राखिसकेपछि तलपट्टि देख्नुहुन्छ सेन्ड कोडको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एकछिनको लागि सर्च हुन्छ। त्यसपछि तपाईहरुलाई यो क्याप्चालाई मिलाउनु पर्छ। अब तपाईहरु के गर्नुहोला, यो एरो देख्नुहुन्छ, यसलाई तपाईहरुलाई अगाडिपट्टि गरेर यो क्याप्चालाई मिलाउनु पर्छ। जस्तै कि यहाँनिर मैले यसलाई मिलाइरहेको छु। यस्तै प्रकारले साथीहरु तपाईहरुले यो क्याप्चालाई मिलाउनु होला। मिलाइसकेपछि अब तपाईहरुको साथीहरु मोबाइल नम्बरमा 6 डिजिटको कोड आउँछ। ल साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ कोड आइसकेको छ। अब त्यो कोड यहाँनिर मैले राख्छु। कोड राखिसकेपछि साथीहरु तपाईहरुको अटोमेटिक साथीहरु टिकटक आइडी लगइन भइहाल्छ। अब तपाईहरु यहाँनिर साथीहरु नोट नाउमा क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, मैले प्रोफाइलमा आयो भने मेरो टिकटक आइडी लगइन भइसकेको छ। त्यसै गरी साथीहरु पुरानो टिकटक आइडी खोल्ने दोस्रो तरिका, त्यसको लागि तपाईहरु के गर्नुहोला, यदि तपाईहरुले आफ्नो टिकटक आइडी इमेल आइडीबाट बनाउनु भएको छ भने त्यो आइडी खोल्नको लागि तपाईहरु फेरि यहाँनिर फर्स्टमा देख्नुहुन्छ युज फोन इमेल युजर नेमको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर रहेको छ साथीहरु साइडमा इमेल युजर नेमको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर साथीहरु तपाईहरुले आफ्नो इमेल आइडी राख्नुहोला। जुन इमेल आइडीबाट टिकटक बनाउनु भएको छ त्यो इमेल आइडी तपाईहरु यहाँनिर मेन्सन गर्नुहोला, राख्नुहोला। मैले आफ्नो यहाँनिर इमेल आइडी राख्छु। इमेल आइडी राखिसकेपछि यहाँनिर रहेको छ पासवर्ड। यदि तपाईहरुलाई टिकटक आइडीको पासवर्ड थाहा छ भने यहाँनिर राख्नुहोला। साथीहरु, टिकटक आइडीको पासवर्ड कसरी पत्ता लगाउने यसको बारेमा मैले अलरेडी भिडियो बनाइदिइसकेको छु। त्यो भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ, यो भिडियो तपाईहरुले हेर्नुहोला। अब साथीहरु तपाईहरुले के गर्नुहोला, यहाँनिर फर्गेट पासवर्डको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर इमेलको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि रिसेटको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि साथीहरु तपाईहरुको साथीहरु जिमेल आइडीमा 6 डिजिटको कोड आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु आइसकेको छ। अब त्यो कोड यहाँनिर मैले राख्छु। कोड राखिसकेपछि साथीहरु यसले अटोमेटिक भेरिफाई गर्छ। अब तपाईहरु के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ रिसेट पासवर्ड रहेको छ र त्यसको तलपट्टि रहेको छ इन्टर पासवर्ड। अब तपाईहरुले के गर्नुहोला साथीहरु, आफ्नो टिकटक आइडीको एउटा न्यू पासवर्ड क्रिएट गर्नुहोला, बनाउनुहोला। जुन पासवर्ड तपाईहरुलाई याद होस् त्यसो पासवर्ड यहाँनिर क्रिएट गर्नुहोला, बनाउनुहोला। पासवर्डमा स्पेसल क्यारेक्टर, नम्बर अनि लेटर राख्नुहोला। तिनटै मिलाएर साथीहरु तपाईहरुले पासवर्ड राख्नुहोला। यो यस्तो प्रकारले साथीहरु तपाईहरुले यो सबै हेरेर आफ्नो पासवर्ड साथीहरु यहाँनिर तपाईहरुले राख्नुहोला। मैले आफ्नो टिकटक आइडीको पासवर्ड यहाँनिर क्रिएट गर्छु। पासवर्ड क्रिएट गरिसकेपछि तलपट्टि देख्नुहुन्छ लगइनको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि यहाँनिर देख्न सक्नुहुन्छ मेरो टिकटक आइडी लगइन भइसकेको छ। त्यसै गरी साथीहरु टिकटक आइडी खोल्ने तेस्रो तरिका, यदि तपाईहरुले आफ्नो टिकटक आइडी फेसबुक आइडीबाट बनाउनु भएको छ भने त्यो आइडी खोल्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ कन्टिन्यू विथ फेसबुकको अप्सन, यसमा क्लिक गरिदिनु भयो भने तपाईहरुको टिकटक आइडी लगइन भइहाल्छ। यो तीनवटै तरिकाबाट यदि तपाईहरुले आफ्नो पुरानो टिकटक आइडीलाई रिकभर गर्न सक्नु भएन भने चौथो तरिकाबाट तपाईहरुले 100% आफ्नो पुरानो टिकटक आइडीलाई खोल्न सक्नुहुन्छ। र साथीहरु चौथो तरिकाबाट खोल्नको लागि टिकटकमा कनेक्ट भएको फोन नम्बर छैन, इमेल आइडी छैन र पासवर्ड छैन, तब पनि साथीहरु तपाईहरुले आफ्नो पुरानो टिकटक आइडी खोल्न सक्नुहुन्छ टिकटक आइडीको युजर नेमबाट। त्यसको लागि तपाईहरु के गर्नुहोला, यहाँनिर ब्याक आउनुहोला। आइसकेपछि साथीहरु यहाँनिर तपाईहरुले क्रोम ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईहरुले टिकटक फिडब्याक लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि फर्स्टमा देख्नुहुन्छ लेखेको छ रिपोर्ट अ प्रब्लमको अप्सन, यसमा क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ टपिक, त्यसको तलपट्टि लेखेको छ सेलेक्ट एन अप्सन रहेको छ, त्यसको साइडमा रहेको छ एरोको अप्सन, यसमा तपाईहरुले क्लिक गर्नुहोला। यहाँबाट तपाईहरुले जेनरल एकाउन्ट इन्क्वायरी सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर रहेको छ सेलेक्ट एन अप्सन रहेको छ, त्यसको तलपट्टि यहाँनिर साइडमा रहेको छ एरोको अप्सन, यसमा क्लिक गर्नुहोला। रिकभर एकाउन्ट सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर रहेको छ कन्ट्याक्ट इन्फर्मेसन अनि त्यसको तलपट्टि रहेको छ इमेल। अब तपाईहरुले साथीहरु अहिले प्रयोग गरिरहेको एउटा इमेल आइडी यहाँनिर तपाईहरुले राख्नुहोला, मेन्सन गर्नुहोला। मैले यहाँनिर आफ्नो इमेल आइडी राख्छु। इमेल आइडी राखिसकेपछि यहाँनिर तपाईहरुले आफ्नो टिकटक आइडीको युजर नेम राख्नुहोला। यदि तपाईहरुलाई साथीहरु टिकटक आइडीको युजर नेम थाहा छैन भने त्यसको लागि तपाईहरु यहाँनिर ब्याक आउनुहोला। आइसकेपछि साथीहरु यहाँनिर तपाईहरुले टिकटक ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरु तपाईहरुले सर्चमा यहाँनिर आफ्नो टिकटक आइडीको यहाँनिर नाम सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो प्रोफाइलमा आउनुहोला। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु प्रोफाइलको तलपट्टि रहेको छ युजर नेम, यसमा साथीहरु तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने माथिपट्टि युजर नेम कपी लेखेर आउँछ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, युजर नेम कपी गरिसकेपछि यसलाई तपाईहरुले एउटा स्क्रिनसट लिनुहोला। लिइसकेपछि अब तपाईहरु यहाँनिर साथीहरु ब्याक आउनुहोला। आइसकेपछि फेरि तपाईहरु यहाँनिर क्रोम ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरु कपी गरेको युजर नेम यहाँनिर तपाईहरुले राख्नुहोला। त्यसपछि यहाँनिर रहेको छ साथीहरु एडिसनल डिटेल। अब तपाईहरुलाई टिकटक टिमलाई साथीहरु एउटा फिडब्याक पठाउनु पर्छ, एउटा मेल पठाउनु पर्छ। त्यो मेल कसरी लेख्ने, कहाँबाट लेख्ने म तपाईहरुलाई सिकाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु यो मेल यसमा लेखिसकेको छु। Hello TikTok support team, unfortunately I have forget my TikTok account password and I can't log in to my TikTok account रहेको छ। र त्यसै गरी साथीहरु त्यसको तलपट्टि यहाँनिर तपाईहरुले आफ्नो यहाँनिर टिकटकको युजर नेम राख्नुहोला। यहाँनिर तपाईहरुले आफ्नो टिकटक आइडीको युजर नेम राख्नुहोला अनि कन्ट्याक्ट इमेलमा तपाईहरुले अहिले प्रयोग गरिरहेको इमेल आइडी राख्नुहोला, किनभने साथीहरु टिकटक टिमले तपाईसँग यो मेलमा कुरा गर्छ। त्यसपछि तपाईहरुले के गर्नुहोला, अब साथीहरु तपाईहरुले साथीहरु यो मेल कहाँबाट लेख्ने, यो फिडब्याक कहाँबाट लेख्ने त यो सबै मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईहरुले कपी गरेर यसमा राख्नुहोला। अब साथीहरु यो मेल लेखिसकेपछि तलपट्टि रहेको छ अपलोडको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मिडिया पिकरको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि इमेजको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो टिकटक आइडीको अघि स्क्रिनसट गर्नुभएको छ त्यो साथीहरु यहाँनिर सेलेक्ट चुज गर्नुहोला। त्यसपछि माथिपट्टि सेलेक्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनसट यहाँनिर अपलोड भइसकेको छ। तलपट्टि देख्नुहुन्छ यो दुईटा बक्स, यसमा टिक गर्नुहोला, यसमा टिक गर्नुहोला। टिक गरिसकेपछि तलपट्टि रहेको छ सबमिटको अप्सन, यसमा क्लिक गर्नुभयो भने रिक्वेस्ट सबमिटेड भइसकेको छ। अब तपाईहरुले अहिले जुन इमेल आइडी दिनुभएको छ त्यो इमेल आइडीमा तपाईसँग टिकटक टिमले कुरा गर्छ। उहाँले जे जे भन्नुहुन्छ त्यो गर्नुभयो भने तपाईको पुरानो टिकटक आइडी रिकभर भइहाल्छ। सो यो तरिकाले साथीहरु तपाईहरुले आफ्नो पुरानो टिकटक आइडी खोल्नुहोला, रिकभर गर्नुहोला।